यहाँ लिएर तपाईँ आउनुभएको छ। यो विश्वप्रसिद्ध गढीमाईको क्षेत्र, यहाँ चाहिँ अलि टावर लाइटको चाहिँ समस्या, अन्धकारमा चाहिँ यहाँ गढीमाई परिसर चाहिँ जहिले पनि हुने अवस्था छ। यसको लागि केही हाम्रो ऊर्जा मन्त्रीको नाताले चाहिँ तपाईँ केही गर्नुहुन्छ कि?
पुरै अन्ध्यारो हुन्छ लाइटमा, रातिमा मान्छेहरू लाइट बालेर दिया बालेर बत्ती यहाँ आफ्नो व्यवसाय गर्छ होइन। यहाँको लाइटको समस्या धेरै छ। यो मन्दिरमा चाहिँ धेरै टाइलहरू फुटेको छ, यहाँको नेताहरू केही चासो दिनुभएको छैन होइन। यो विश्व प्रसिद्ध दिनकै लाखौँ मान्छे आउँछ, शनिबारको पनि 3-4 लाख मान्छे पुग्छ, तर यहाँको वातावरण खासै राम्रो छैन। यहाँको तपाईँको अपेक्षा के रहेको छ? यहाँको जनताले तपाईँको माथि के अपेक्षा राखेको छ?
लाइटको सम्बन्धमा हामी
यहाँ टावर लाइट छ तर त्यहाँ लाइट छैन। टावर छ त्यहाँ 3-4वटा टावर छ तर लाइट छैन, त्यसमा टुटेको छ, फुटेको छ।
लाइटको लागि हामी के गर्नुपर्ने तत्काल हामी चाहिँ विद्युत प्राधिकरणलाई र लाइटको लागि हामी गर्नुपर्ने काम गर्छौँ।
अब यस तपाईँको मन्त्रालयबाट अब के सहयोग हुन्छ त्यो सुन्नु।
लाइट यहाँ यस्तो एकदम पवित्र ठाउँमा लाइट हुनुपर्छ भन्ने कुरामा म पनि सहमत छु। यसलाई लाइटको लागि हामीले के के गर्नुपर्ने म हाम्रो स्थानीय अफिसलाई भन्छु, त्यो लाइट हुन्छ। र अरू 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 सरसफाइदेखि लिएर धेरै कुराहरूमा मन्दिर व्यवस्थापन पनि होला।
हजुर,
नेपाल सरकारले हेर्नुपर्ने जुन विषय होला, मन्दिर व्यवस्थापन पनि गरि नै रहेछ, सरसफाइ गर्नुपर्ने विषयमा मन्दिर व्यवस्थापन आफूले पनि हेर्नुभएको होला।
मन्दिर व्यवस्थापनको छ तर केही सक्रिय देखेको छैन यहाँ।
र यहाँ आउने बाटोघाटोको विषयमा हामी चाहिँ गम्भीर रूपले त्यसलाई अगाडि बढाउँछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
पूर्वाधारको क्षेत्रमा यो हाम्रो कलैयादेखि यो गञ्ज भवानीपुर मलाही र कटहरिया जोड्ने जुन सडक खण्ड छ त्यसको चाहिँ टेन्डर भइसकेको छ विगतमा। त्यो चाहिँ अहिलेसम्म त्यो कार्य चाहिँ निर्माणको कार्य चाहिँ अगाडि बढेको छैन।
यसैको लागि आएको हो, अनुगमनकै लागि आएको हो। अनुगमन गरेर यो बाटो बनेन भने यहाँ कन्ट्र्याक्टरलाई चाहिँ कारवाही गर्नुपर्ने, के के गर्नुपर्ने गरेर काम अगाडि बढाउँछ।
त्यो बाटो भएर हामी जान्छौँ।
त्यो भएको हुनाले यो तत्काल चाहिँ काम अगाडि बढाउनुपर्छ। यो यहाँ मन्दिर मात्रै होइन, यो स्थानीय कृषकहरूदेखि लिएर सबैलाई सुविधा हुने भएर स्थानीय जनतालाई सुविधा हुने
अनि बरियारपुरदेखि मगलुङको बाटो पनि त्यो अल्पत्र अवस्थामा छ अहिले पनि के
सबै हामी अनुगमन गर्छौँ। अनुगमन गरेर के गर्नुपर्ने हेर्नुपर्छ है।
यो 2 नम्बर क्षेत्र अन्तर्गत
यो चाहिँ
सबभन्दा पहिला लाइटको समस्या यहाँ।
हाम्रो अर्को यहाँ हुनुहुन्छ।
2 नम्बर क्षेत्रमा उहाँ चुनाव लड्नुहुन्छ र यो समस्या हजुरले समाधान कहिलेसम्म गर्न सक्नुहुन्छ? एकचोटि भन्नु।
एकछिन एकछिन मन्त्रीजी, यहाँ हाम्रो पुर्खौली थियो त्यो के अरे त्यो
के मैले बुझेन।